गुगल कोल्याब खोल्नु पर्यो, आउँछ हैन। हामीलाई के गर्नु पर्यो भन्दाखेरि मलाई न्यू नोटबुक क्रिएट गर्दैछु गुगल कोल्याबमा, अनि आएर मैले के गर्छु त भन्दा यसलाई जुपिटर नोटबुक जस्तै हुन्छ, तर यो केमा खुल्छ, गुगल क्रोममा खुल्छ। सो मैले के गर्छु त यहाँ गएर अब आजको नाम दिन्छु 3 PM project भनेर, यो मैले नाम दिएँ। अब मलाई यहाँबाट के के ल्याउनु पर्छ भने पहिला त इम्पोर्ट मोडल फ्रम योलो यो गर्नु पर्यो। त्यसको लागि मैले के गर्छु, pip install ultra lytics ultralytics गर्छु। इन्स्टल भइरहेको, इन्स्टल भयो, अल्ट्रालाइटिक्स इन्स्टल भयो हैन त। अब मैले के गर्छु, इम्पोर्ट गर्छु। Import model from ultralytics import YOLO है, अनि मोडल इक्वल्स टु योलो, अनि YOLO v8 n.pt। मैले मोडललाई इम्पोर्ट गरेँ। ओहो, मेरो त यो त जान पो लाग्छ त। आउँछ, ठिक छ।
त्यो इम्पोर्ट के अरे मोडल योलो अनि के भन्यो योलो।
YOLO v8 n.pt। अब यो डाउनलोड भइसकेपछि हामीले के गर्नुपर्छ, ट्रेन the model है। ट्रेन the model गर्नको लागि अब मैले के गर्नु पर्यो भन्दाखेरि डेटा ल्याउनु पर्यो हो, डेटा त ल्याउनु पर्यो नि त। अब यहाँ हेर्ने सबैभन्दा बढी प्रब्लम यहाँनिर आउँछ। सो हाम्रो यो के छ, गुगल कोल्याबमा छ, डेटा हामीले कहाँ राखेका छौँ, गुगल ड्राइभमा राखेका छौँ हो। सो म यहाँ गएँ, यसमा क्लिक गरेँ। यहाँ गइसकेपछि एउटा माउन्ट the Google drive भन्ने अप्सन देखिन्छ, मैले यसमा क्लिक गरेँ है। क्लिक गरिसकेपछि गुगल ड्राइभलाई माउन्ट गर्छु। अब यहाँनिर ड्राइभ भन्ने अप्सन देखिन्छ, if everything goes all right. अघि मैले भने जस्तै ड्राइभको अप्सन आयो। ड्राइभको अप्सन आइसकेपछि हामीले यहाँ ड्राइभभित्र के छ, my drive छ। माई ड्राइभभित्र के छ अब गएर हेरौँ। यति धेरै मेरो डेटाहरू छ हैन। अब मैले के गर्नुपर्छ त, मैले अघि ल्याएको डेटा जुन थियो त्यो डेटा बनाउनु पर्यो। मैले यो वाइल्ड एनिमल्सभित्र गएँ, वाइल्ड एनिमल्स डिटेक्सनभित्र गएँ, त्यहाँभित्र ट्रेन, टेस्ट र भ्यालिड छ, अनि data.yaml भन्ने फाइल छ हो। यो data.yaml भन्ने फाइललाई नै हो मैले काम गर्ने चाहिँ। यहाँ गएर हेरौँ, यसलाई पहिला ओपन गरौँ। यो yaml भन्ने फाइलको हामीले के गर्नुपर्ने हुन्छ, केही सेटिङ मिलाउनु पर्ने हुन्छ है, अनि मात्र यसले यहाँ फेच गर्न सक्छ। सो यो ओपन हुँदैछ, फाइल चाहिँ ओपन भयो है। यो फाइल ओपन हुँदाखेरि यसले के देखाउँछ त भन्दाखेरि yaml भन्ने यो फाइलले के देखाउँछ, पाथ देखाइरहेको छ। कसको लागि, ट्रेनको लागि, टेस्टको लागि र भ्यालिडको लागि है। यहाँभित्र छ नि ट्रेन, टेस्ट र भ्यालिड भनेर। ट्रेनभित्र कहाँ छ मेरो, यसमा जाउँ ल, इमेजेस भन्ने अप्सन देखिन्छ यहाँ हो। यो इमेजेस यसले रिड गर्नु पर्यो कि यसको जुन पाथ छ यो कहाँ हुनु पर्यो, यहाँ हुनु पर्यो। data.yaml भित्र यो जुन ट्रेन छ, ट्रेन भनेको छ, ट्रेन कहाँ छ त, यो भित्र हुनु पर्यो है। अब मैले पाथ ल्याउँछु, यहाँबाट राइट क्लिक गर्छु, कपी पाथ गर्छु, अनि यहाँ ल्याएर मैले पेस्ट गरिदिन्छु हो। यसरी यो भयो। अब फेरि भ्यालिडको छ, यसलाई पनि मैले हटाइदिन्छु। भ्यालको लागि सबै कुरा उही नै छ। राइट क्लिक गर्छु म, कपी पाथ गर्छु र यहाँ ल्याएर भ्यालको लागि राखिदिन्छु। यसरी हुनु पर्यो है। त्यसपछि फेरि अर्को के छ मसँग, टेस्ट छ। टेस्टको लागि पनि मैले यसलाई क्लोज गरिदिन्छु अनि image train test valid, train र टेस्ट भ्यालिड, टेस्टको लागि पनि मैले यहाँबाट कपी पाथ गरिदिन्छु अनि यहाँ ल्याएर पेस्ट गरिदिन्छु।
टेस्ट भ्यालिड, सरी ट्रेन हो नि त, यो त माथिको हो नि त, मैले टेस्ट गरेको छु, भ्यालिड गरेको छु, ट्रेन ट्रेन ट्रेन। यो चाहिँ हाम्रो के हो, TRAIN train है। ल यो भयो। अनि यो माथिपट्टि जुन यो पाथदेखि अरू केही पनि हुनु हुँदैन है। यो माथिपट्टिको के गर्नु पर्यो, यसलाई सर्लक्क हटाइदिनु पर्यो। यो भयो। अनि नेम्स भनेको छ, यो चाहिँ क्लासेस हो, इगल, इमो, फाल्कन, फक्स। यो यसरी मैले योभन्दा अगाडि ट्रेन गरेको थिएँ। अब मैले यसलाई सेभ गरिदिन्छु। सेभ गर्नलाई केही गर्नु पर्दैन, जस्ट के गरिदिए हुन्छ, क्लोज गरिदिए हुन्छ है। ल यो भयो। अब data.yaml मैले राइट क्लिक गर्छु अनि यसको कपी पाथ गरेर ल्याएर यहाँ राखिदिन्छु पाथ भन्ने भेरिएबलमा यसरी। ओके, सो यहाँसम्म जाउँ। अब यहाँसम्म जाउँ। अब हामीले के गर्नु पर्यो, मोडललाई ट्रेन गर्नु पर्यो। मोडल हामीले यहाँ ल्याइसकेका छौँ, सकेका छौँ होइन त। अब के गर्नु पर्यो भन्दाखेरि सो मोडललाई ट्रेन गर्नलाई मसँग मोडल छ, मोडल डट ट्रेन, डेटा कहाँ छ, ओ यहाँ छ हो। मैले यो coco.yaml हटाइदिन्छु यसरी, अनि यसलाई सर्लक्क यो पाथलाई नै ल्याए पनि हुन्थ्यो, मैले यसलाई ल्याएर राखिदिएँ है, फेरि कहिलेकाहीँ कन्फ्युजन हुन्छ भनेर। यसलाई म के गरिदिन्छु, डबल कोट्सभित्र ल्याएर राखिदिन्छु। अनि इपोक्स कतिपटक भनेको छ, 100 टाइम्स भनेको छ। यसलाई हामीले कति मात्र गर्ने, 1 टाइम मात्र गर्ने अहिलेलाई। ओके, इपोक्स भनेको एउटै डेटा सेटलाई कतिपटक रन गरेर रिट्रेन गर्ने भनेको छ, अहिलेलाई 1 टाइम मात्र राख्दैछु मैले। ल अब जाउँ, यदि ठिक छ सबै कुरो भने यसले चाहिँ ट्रेन गर्न सुरु गर्छ। ओके, अब यो फटाफट फटाफट आइसकेको छ। अब हाम्रो मोडल चाहिँ ट्रेन हुँदै छालेको छ है। ओके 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 ओके, ल सो यहाँ के भनेको छ, फाइल not found भनेको छ, train dot images find out गरेको छैन भन्छ यसले है। कन्टेन्टभित्र, ड्राइभभित्र, my ड्राइभभित्र train dot images find out गरेन हेर यसले। Train train train, right click गरौँ, कपी पाथ गरौँ, data.yaml गएर यसलाई गएर चेन्ज गरिदिउँ, TRAN train यस्तो है। अनि यो पाथलाई हामी के गरिदिउँ, हटाइदिउँ, यसरी राखिदिउँ। अब गरिदिउँ सेभ है। अब फेरि यसलाई के गरौँ, रिरन गरौँ। ओके, यहाँ जाउँ। ओके, यो रहेछ। खालि मात्र के राख्दैछु मैले, फोल्डर मात्रै बनाएर राख्दैछु है। यसको समस्या चाहिँ यो रहेछ मसँग, किन भनेको छ भन्दाखेरि अरू सबै चाहिँ ठिक भयो, तर यहाँ गएपछि यसले के गर्न पाएन, फोल्डर घट्न, के अरे फाइल रिड गर्न पाएन के है। अब के गर्नु पर्यो त भन्दाखेरि मसँग फाइल भएको।